विराट शिक्षण अस्पतालमा डाक्टर र स्वास्थ्यकर्मीमाथि कुटपिट। कोरोनाका कारण सप्तकोशी नगरपालिकाकी उपमेयरको मृत्यु। यसैगरी अर्को समाचार रहेको छ, शपथका विषयमा प्रधानमन्त्रीसँग सर्वोच्चले माग्यो लिखित जवाब। विराट शिक्षण अस्पतालमा डाक्टर र स्वास्थ्यकर्मीमाथि कुटपिट। विराटनगरको विराट शिक्षण अस्पतालको आकस्मिक कक्षमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीमाथि एक समूहले कुटपिट गरेका छन्। आकस्मिक कक्षमा भर्ना भएकाहरूको उपचारमा खटिरहेका चिकित्सक डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेतमाथि सोमबार राति आक्रमण भएको थियो। सडक दुर्घटनामा घाइते भएका दुईजना उपचार गरिरहेको बेला स्वास्थ्यकर्मीमाथि कुटपिट भएको अस्पतालका कोभिड-19 फोकल पर्सन सुनिल देवले जानकारी दिएका छन्। आक्रमणबाट डाक्टर रेग्मी र बस्नेतको टाउको, अनुहार र शरीरको विभिन्न भागमा चोट लागेको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईका अनुसार बुढीगङ्गा 2 का 28 वर्षीय निश्चल श्रेष्ठ र 25 वर्षीय अनिल श्रेष्ठ सहितको समूहले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको बताएका छन्। उपचारका लागि भर्ना भएकी वृद्धाको उपचार गर्न ढिलाइ गरेको भन्दै सो समूहले आक्रमण गरेको दावी गरेका छन् भने आरोपितलाई पक्राउ गरिसकेका छन्। विश्व महामारीको रूपमा फैलिएको विषम परिस्थितिमा पनि पत्रकारद्वय रवि लामिछाने यतिबेला प्रत्येक अस्पतालमा दौडिरहेका छन्। यसै सन्दर्भमा रवि लामिछाने आफ्नो विवाह महोत्सवको वर्षगाँठमा विभिन्न अस्पताल पुगेर गरिब दिनदुखीलाई सहयोगसम्म गरेका छन्। वर्षगाँठको अवसर पारेर रवि लामिछाने एक्लै मात्र निस्केनन्, जीवन सङ्गिनी निकिता पौडेल पनि सँगै निस्केकी थिइन्। लामिछानेले वैवाहिक वर्षगाँठको अवसर पारेर अस्पतालमा निःशुल्क उपचाररत एक विपन्न परिवारलाई व्यक्तिगत सहयोग समेत गर्ने अवसर जुटाएका छन्। व्यक्तिगत रूपमा निकिता पौडेल लामिछाने र रवि लामिछानेले सहयोग गरेका छन्। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यसो भनेका छन्। जनमैत्री अस्पताल व्यवस्थित हुँदैछ। शून्यबाट सुरु भएको प्रयासमा आज 42 जना उपचार गर्दै हुनुहुन्छ। 6 जना आइसियु र दर्जनौले इमर्जेन्सीमा सेवा लिनुभएको छ। लायन्स क्लब 16 नम्बर ओडाका अध्यक्ष मुकुन्द रिजाल, विभिन्न अक्सिजन उद्योगका सहयोगीहरू अध्यक्ष जीवन अधिकारी सहित स्थानीय बेस्ट बालाजु युथ क्लबका साथीहरू अनि जला सङ्ग्रौला, हिमाल उपाध्याय जस्ता थाक्दै नथाक्ने साथीहरूको सक्रियताले अक्सिजन सप्लाई गर्न केही सहज भएको छ। अस्पताल हातमा 21 जनाका लागि आइसोलेसन बेड र फिभर क्लिनिक तयार भएको छ। अस्पताल व्यवस्थापनको तर्फबाट आफ्नै अक्सिजन प्लान्ट जडानको प्रक्रिया सुरु भइसकेको छ भने अस्पताल र हामी मिलेर 15,50,000 बराबरको 15वटा कन्सन्ट्रेटर खरिद गरिसकेको छ, जसका कारण भोलिबाट थप 15 जनालाई भर्ना लिन सकिन्छ। साथै हामीले आज मेगा अस्पतालका बिरामीलाई समेत अक्सिजन उपलब्ध गरायौँ। नुवाकोट जिल्ला सरकारी अस्पताललाई 20वटा बेड र मेडिकल सामग्री समेत हस्तान्तरण गरिएको छ। अनि आज हाम्रो वैवाहिक वर्षगाँठको अवसर पारेर अस्पतालमै निःशुल्क उपचाररत एक विपन्न परिवारलाई व्यक्तिगत सहयोगसम्म हामीले गरेका छौँ। रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको यो स्ट्याटस हो। कोरोनाका कारण सप्तकोशी नगरपालिकाकी उपमेयरको मृत्यु। कोरोना संक्रमणका कारण सप्तरीको सप्तकोशी नगरपालिकाकी उपमेयर आशा चौधरीको मृत्यु भएको छ। विराटनगर स्थित विराट नर्सिङ होम तथा विराटनगर अस्पतालमा मंगलबार बिहान 4 बजे उनको मृत्यु भएको नगरपालिका 5 का वडाध्यक्ष दीपक लेखीले बताएका छन्। उनले भने, सप्तकोशी नगरपालिकालाई ठूलो क्षति हो, हामी निशब्द भएका छौँ, वडाध्यक्ष दीपक लेखीले बताएका छन्। दोस्रो लहरको कोरोनाकालमा यो सहित सप्तकोशीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3 पुगेको वडाध्यक्ष लेखीले बताएका छन्। हिजो मात्र एकजनाको मृत्यु भएको थियो। 2 साता अघि ज्वरो, रुघाखोकी तथा श्वास प्रश्वासमा समस्या देखिएपछि स्थानीय स्वास्थ्य चौकीमा एन्टिजेन परीक्षण गर्दा उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। गर्भवती समेत रहेकी उनलाई थप असहज भएपछि फतेपुर मोडल पोलिक्लिनिकमा सामान्य उपचारपछि विराटनगर लगिएको परिवारका सदस्यले जानकारी दिएका छन्। यसैगरी अर्को समाचार रहेको छ, शपथका विषयमा प्रधानमन्त्रीसँग सर्वोच्चले माग्यो लिखित जवाब। शपथ सम्बन्धी रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिखित जवाब माग गरेका छन्। सोमबार दर्ता भएका विभिन्न 4वटा रिटमाथि सुनवाई गर्दै प्रधानमन्त्री चोलेन्द्र शमशेर जबराको एकल इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री ओली समूहका विपक्षीसँग लिखित जवाब माग गरेका छन्। रिट निवेदकले प्रधानमन्त्रीको पुनः शपथ लिनुपर्ने र पुनः शपथ नलिँदासम्म प्रधानमन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउन आन्तरिक आदेश माग गरे पनि सर्वोच्चले आन्तरिक आदेश दिन भने अस्वीकार गरेको छ।